घर दैलो कार्यक्रममा नेपाली काङ्ग्रेस, नेकपा, नेमकिपा र साझा पार्टीका तर्फबाट उम्मेदवार रहेकाले यतिबेला घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। 9 दलका 9 उम्मेदवार र 10 स्वतन्त्र उम्मेदवार गरी कुल 19 जना चुनावी मैदानमा छन्। नेकपाका उम्मेदवार देवी प्रसाद ढकालले आफ्नो पार्टीको पुरानै प्रतिबद्धतालाई पूरा गर्न लागि पर्ने बताएका छन्।
हामीले अघिल्लो निर्वाचनमा सारेका प्रतिबद्धता नै मूल हाम्रा एजेन्डाहरू हुन् र त्यसमा हामीले के कामहरू गरिसकेका पनि छौँ।
त्यस्तै नेपाल मजदुर किसान पार्टीका उम्मेदवार निरज लवजले दुई तिहाई सरकारले काम गर्न नसकेको र प्रदेशको नामाकरण गर्न नसकेको बताउँदै घर दैलोमा पुगेका छन्।
पूर्वाधार विकास हाम्रो अर्को चुनौतीको विषय हो र यो विषयलाई पनि हामी जनता समक्ष गएर त्यहाँको आवश्यकता के हो, त्यहाँ कसरी त्यहाँका जनताहरूको जीवन सहज बनाउन सकिन्छ, अझ राम्रो बनाउन सकिन्छ भन्ने विषयमा उहाँहरूसँगै छलफल गरेर के छ त सम्भावना भन्ने विषयमा पनि हामी छलफल चर्चा परिचर्चा गरी।
नेपाली काङ्ग्रेसका उम्मेदवार कृष्णलाल भडेलकी आमाको आइतबार बिहान निधन भएकाले उनी घर दैलो कार्यक्रममा उपस्थित भएका छैनन्। उम्मेदवार भडेललाई मातृशोक परेपछि काङ्ग्रेसका नेता कार्यकर्ताले उनको तस्बिर भएको ब्यानर बोकेर घर दैलो गरिरहेका छन्। त्यस्तै साझा पार्टीका उम्मेदवार सुरज प्रधानले कला, संस्कृति र सम्पदाका साथै पर्यटन क्षेत्रका विकासतर्फ परिवर्तनको भूमिका खेल्ने आफ्नो एजेन्डा रहेको बताए।
सम्पदा चाहिँ हामीले संरक्षण गर्नुपर्छ। सम्पदा भनेको हाम्रो पर्यटन, देशको नै पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने चाहिँ एउटा राम्रो एउटा माध्यम हो। त्यही भएर चाहिँ अहिलेको चाहिँ यो डोजेरी विकासहरू यति व्याप्त रूपमा भइरहेको छ, यिनीहरूलाई चाहिँ अलिक व्यवस्थित रूपमा लानुपर्छ। मान्छे डोजेरी विकास भन्दैमा डोजेर चलाउने मात्र नभएर मान्छेको मानसिकतामा पनि डोजेरी विकास भइसकेको छ, त्यसलाई पनि हामी परिवर्तन गर्न खोज्दैछौँ। सम्पदा।
भक्तपुर क्षेत्र नम्बर 1 क का प्रदेश सभाका प्रदेश सांसद हरिशरण लामिछानेको निधन भएपछि रिक्त यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। यो प्रदेशमा चागु नारायण नगरपालिकाको 9वटै वडा र भक्तपुर नगरपालिकाको वडा नम्बर 10 पर्छ। यस क्षेत्रमा 45,015 मतदाता रहेका छन्। भरतबन्धु थापा, भक्तपुर।